अनि यो घटनालाई कसरी हेर्नुहुन्छ, के के भन्नु?
प्रश्न भनेको चाहिँ भने समाचार उठाउने र आतङ्कित बनाएर आफ्नो पैसा उठाउने परीक्षा भनेको एउटा यिनले महेश सिंहलाई प्रभाव गरेका छन्। त्यो मलेका मान्छेहरू त्यो ढङ्गले बेकारमा उछालचुल गराएर यो काम गर्न सकेका छन्।
एटलाई तर मगाउने कुरा चाहिँ भन्न चाहिँ भनेको थिएँ।
जुन ढङ्गको उनीहरूको गतिविधि रह्यो, सबै काङ्ग्रेसको मात्रै एकलौटी साझा उनीहरूको उम्मेदवार भयो। साझा भएपछि काङ्ग्रेस शक्तिशाली देखियो नि त। शक्तिशाली भएको हुनाले मैले त्यसलाई निम्बु भर्न प्रयास गरेँ। त्यसले उनीहरूको योजना चाहिँ सेवामा पठाएको छ। तर यस्तो विचार प्रश्रय पाउँदैन लाग्यो मलाई। आफ्नो विवेक शून्य बनाएर अरू गर्दा मान्छेलाई मार्न राम्रो सरकारी हो मिलाएर भनेको है। त्यो अमर पारेको सङ्गमती गर्ने राम्रै सिरियस लिएर हिँड्नुपर्छ।
हस्।
कहिले जान्छ?
म अहिले भर्खर आएको।
दाइ, मिल्दैन यसरी गर्न।
हजुर।
के म के उसले भित्रबाट अथोरिटी लिएर आउनु पर्यो होइन?
हजुर।
डाइरेक्टर अफिसबाट, नत्र यसरी मिल्दैन, बन्द गर्नु, बन्द गर्नु।
जुन यो एम्बुसको घटनामा हजुरहरू पर्नुभयो, यसलाई कसरी हेर्नु भएको छ?
एउटा सुनियोजित ढङ्गले पापी दुष्टहरूले आफू चुनाव हार्छु भन्ने षड्यन्त्रमा परिसकेपछि जित्न नसक्ने भइसके पछाडि बम ब्लास्ट गराएर मार्न पाए स्वतः आफ्नो हुन्थ्यो भन्ने तरिकाले हत्या गराउन खोजेको हो। तर भगवानको कृपाले हामी बाँच्यौँ, त्यही हाम्रो उपलब्धि हो, ठुलो कुरा हो।
यो बम ब्लास्टको जुन नहुनु पर्ने थियो भयो, अमानवीय व्यवहार कार्यहरू भयो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब कसरी भन्ने, अब त्यो अब यसपालि के थियो भनेदेखि हाम्रो उदयपुर क्षेत्र नम्बर 2 मा उठ्नुभएको नारायण बहादुर कार्की, पहिलेका पूर्व सांसद, उहाँको क्षेत्रमा जित्ने सम्भावना 100% थियो, 100% थियो। अब उहाँलाई चाहिँ मार्नकै लागि, यो चुनाव सार्नकै लागि चाहिँ यिनीहरूले यस्तो गरेको जस्तो चाहिँ मलाई लाग्छ। किनकि इन्जिनको ब्लकमा आएर ठोकिएर मात्रै हामी मान्छे मर्न सकेनौँ, असफल भयो उनीहरूको। र यो चाहिँ यिनीहरूले चुनाव सार्ने नै नियत गरेका थिए। कसरी हेर्नु अब यो ढङ्गले नै रहेछ, अब हामीलाई थाहा पनि भएन।
यो चाहिँ अब यो
अब यो चाहिँ उनीहरूको हार्ने मनसाय भएपछि हामीलाई यस्तो दुर्घटना गराएका हुन्। किनकि म उहाँसँग 16 गतेदेखि नै सँगसँगै हिँडेर हरेक सबै क्षेत्र हामी पुगिसकेका थियौँ। म सँगसँगै हिँडेको छु, मैले नै गाडी चलाउने हो, म सँगसँगै हिँडेको छु, सबै क्षेत्र पुगेका छौँ हामी, सबै वडा वडामा पुगेका छौँ हामी। त्यस कारणले उहाँको सम्भावना चाहिँ धेरै 100% थियो।
तपाईँको नाम पनि भन्नु।
राजन भनेर सबैले चिनिन्छ, तर मेरो नाम अब नागरिकतामा चाहिँ अमरबहादुर कार्की छ।
दाल कति थियो?
हाततिर त छैन नि?
छैन।
यो एम्बुसमा परेर घाइते हुनुभयो, यो घटनालाई कसरी हेर्नु?
यो चाहिँ घटना हामी चाहिँ जब कटहरीबाट आमसभामा जाँदै थियौँ नि, त्यो जाने क्रममा लगभग हामी एउटा दनहरबेसी गाउँ पुग्ने बेलामा त्यो डुङमा पड्केको आवाज आयो। आएपछि ल हामीलाई थाहा भयो कि बम पड्क्यो भन्ने भयो। त्यो गाडी उछिट्यो, एकचोटि माथि पऱ्यो, त्यसपछि पछि झऱ्यो, झरेर फेरि दायाँ र बायाँ दुईचोटि गाडी उल्टे पुल्टे भयो। जब त्यो गाडी उल्टे भयो, हामी पछाडि बस्ने चारजना चाहिँ अलिक सकुशलै थियौँ। हामी निस्केर अगाडि बस्ने तिनजनालाई उद्धार गर्नतिर लाग्यौँ।
उद्धार गराउन लाग्दा लाग्दै पनि गाउँलेहरूले त्यहाँ देखाएपछि बोलाउँदा पनि अलिकति गाउँलेहरूलाई डर, अहिलेसम्म चाहिँ बम छ कि भन्ने उनीहरूलाई त्यतिखेरसम्म भान भएर आउन मानेनन्। अनि हामी जबरजस्ती एकजनालाई निकालिसकेपछि जबरजस्ती बोलाएर हामीले त्यो अनुसारको उद्धार गर्नेतिर लाग्यौँ। र त्यो हामीलाई शङ्का लागेअनुसार हामीलाई लक्षितै गरेको भन्ने चाहिँ मूल्याङ्कन किन भयो भन्दा एक डेढ घन्टा अगाडि बिचमा पनि त्यहाँ दुई तिनवटा गाडी चलिरहेको र त्यहाँ खाल्टो खनेर उनीहरूले स्विच तार माथितिर लगेर स्विच रेडी गरेर उनीहरू हामीलाई नै कुरेर बसेको अवस्था देख्यो। त्यसपछि पड्के लगत्तै त्यहाँको स्थानीय भनाइअनुसार चाहिँ दुईजना मासतिर भागे। दुईजना भाग्दाखेरि चाहिँ त्यहाँको स्थानीय देखेपछि हामीलाई त्यो पनि एउटा के हो भन्दा उनीहरू हाम्रै लागि कुरेको भन्ने चाहिँ अनुभव भयो।
यो घटनालाई चाहिँ तपाईँको आफ्नो व्यक्तिगत विचारमा चाहिँ कसले घटाइएको अथवा किन घटाइएको भन्ने जस्तो लाग्छ?
मेरो व्यक्तिगत विचारमा दुई चारवटा आधारले किन घटायो भन्दा त्यो जुन उनीहरूले पनि चुनावमा अहिले चाहिँ लगभग उनीहरू पराजित हुने अवस्था देखेर आत्तिएको जस्तो अनुभव भयो। अघि मैले भने गाडी, उनीहरूको गाडी पनि पटेकै हो। यदि अरू अन्य दल यो जुन विप्लवहरूको भएको भए उनीहरूको काम तर्साउने मात्रै थियो। अनि अन्य ठाउँमा पनि यस्तो घटना हुँदाखेरि तर्साएको मात्रै थियो, कुनै उम्मेदवार लक्षित गरेर ताकेर पड्काएको थिएन। उनीहरूको काम जो आए पनि तर्साउने, जुनसुकै पार्टी आए पनि तर्साउने थियो। तर उनीहरूको चाहिँ के देखियो भन्दा अब लगभग लगभग हामीले त्यहाँ एमालेका कटबद्ध व्यक्तिहरूले पनि हामीलाई सघाइराखेको देखेपछि उनीहरूलाई आत्तिएपछि अब यिनीहरूलाई सिद्ध्याउँ भन्ने नै लक्ष्य हो भन्ने देखियो।